नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। दुर्गा प्रसाईको आन्दोलन घोषणा र अन्य आन्दोलनका कार्यक्रमले बजारमा प्रभाव। सुरुवाती बढेको बजार अन्तिम प्रहरमा दबावमा, मिडल ब्यान्ड टच गरेर बजार फेरि तल, टेक्निकल रूपमा पर्ख र हेरको अवस्था। आइपिओ निष्कासन ठप्प, जेनजेड आन्दोलनपछि पुँजी बजार स्थिर, 75 कम्पनीको 37 करोड 45 लाख किता आइपिओ अन्योलमा। सेयर लगानीकर्ताको हिँड काठमाडौँ सङ्घर्ष अभियान। पुँजी बजार सुधारका 28 बुँदे माग सार्वजनिक, पक्ष र विपक्षमा बहस तीव्र। र जेनजेड आन्दोलनपछि घर जग्गा कारोबार थप सुस्त, राजस्व सङ्कलनमा पनि गिरावट। आन्दोलनले 2 दर्जनभन्दा बढी मालपोत कार्यालयमा क्षति मुख्य कारण। नेप्सेबुक.com नेपालकै पहिलो सामाजिक सञ्जाल हो, जुन विशेष गरी नेप्से लगानीकर्ताका लागि तयार गरिएको हो। यसमा लगानीकर्ताले साथीहरूसँग जोडिन, सन्देश आदान प्रदान गर्न, भोइस भिडियो कल गर्न, पोस्टहरू सेयर गर्न, समूहहरूमा छलफल गर्न तथा पुँजी बजारसँग सम्बन्धित डिजिटल समुदाय निर्माण गर्न सक्छन्। यो प्लेटफर्मले नेप्से लगानीकर्तालाई जानकारीमूलक समाचार, बजार विश्लेषण तथा विचार विमर्श गर्ने सुरक्षित र नेपाली स्वादयुक्त वातावरण उपलब्ध गराउँछ। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजार आज सामान्य अङ्कले घटेको छ। विशेष गरी पहिलो प्रहरमा बढेको बजार दोस्रो प्रहरमा भने घट्न पुग्यो। कारण थियो दुर्गा प्रसाईको आन्दोलन घोषणा र अन्य आन्दोलनका कार्यक्रम। विशेष गरी आजको बजारमा 5.5 अर्बको कारोबार भएको छ। कारोबार रकम बढ्नु सकारात्मक मानिएको छ। त्यसै गरी टेक्निकल रूपमा विश्लेषकहरूले यति बेला पर्ख र हेरको अवस्था नै अपनाउन आग्रह गरिरहेका छन्। एक रिपोर्ट।
बुधबार नेप्सेमा सामान्य करेक्सन देखिएको छ। लगातार 3 कारोबार दिनदेखि बढिरहेको बजार यस दिन भने घटेर बन्द भएको हो। बजार बढ्दा अल्पकालीन लगानीकर्ताहरूले नाफा सुरक्षित गर्न थालेपछि करेक्सन आएको विश्लेषण गरिएको छ। साथै दुर्गा प्रसाईको आन्दोलन घोषणाले पनि बजारमा प्रभाव पारेको विश्लेषण गरिएको छ। त्यसैगरी राजनीतिक अस्थिरता बढ्ने आकलनले पनि लगानीकर्तामा विश्वास नभएको दावी केही विश्लेषकले गरेका छन्। नेपाल स्टक एक्सचेन्ज नेप्सेका अनुसार बुधबार नेप्से परिसूचक 5.17 अङ्कले घटेर 2566.16 बिन्दुमा झरेको छ। सूचक घटे पनि यस दिन बजारको कारोबार रकम भने बढेको छ। अघिल्लो कारोबार दिन मंगलबार 4 अर्ब 57 करोड रुपियाँ बराबरको कारोबार भएको बजारमा बुधबार 321 कम्पनीका 1 करोड 15 लाख 1 हजार कित्ता सेयर 50,487 पटक किनबेच हुँदा कुल कारोबार रकम 5 अर्ब 45 करोड 97 लाख रुपियाँ पुगेको छ। यस दिन खानीखोला हाइड्रो पावर र उपकार लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा पुगेको छ। त्यस्तै मानुषी लघुवित्तको सेयर मूल्य करिब 10% र हिमालयन पावर पार्टनरको 8% भन्दा बढी बढेको छ। विपरीत ज्योति विकास ब्याङ्क बोन्ड 2087 को मूल्य 5.66% घट्दै सर्वाधिक गिरावटमा परेको छ। कारोबार रकमका आधारमा युनियन हाइड्रो पावर शीर्ष स्थानमा रहेको छ। सो कम्पनीको कारोबार रकम 23 करोड 65 लाख रुपियाँ रहेको छ। त्यसपछि एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टको 23 करोड र बुटवल पावर कम्पनीको 22.5 करोड रुपियाँ बराबरको कारोबार भएको छ। 13 उपसमूहमध्ये 4 उपसमूहको परिसूचक बढ्दा 9 उपसमूहको परिसूचक घटेको छ। होटल तथा पर्यटन उपसमूह 2.15% वृद्धि गर्दै अग्र स्थानमा रहँदा व्यापार उपसमूह 2%ले बढेको छ। त्यस्तै अन्य उपसमूह 1.20%ले घट्दै सबैभन्दा बढी गिरावटमा परेको छ। आजको बजारपछि प्राविधिक विश्लेषकले पर्ख र हेरको नीति अपनाउन सुझाएका छन्। मिडल ब्यान्ड टच गरेर बजार फेरि तल झरेकाले भोलिको बजार कुर्न विश्लेषकले सुझाव दिएका हुन्। यता विश्लेषक अजित खनालले टेक्निकल्ली बजारले एकदम बलियो रेजिस्टेन्स जोनलाई टेस्ट गरेको बताएका छन्। रेजिस्टेन्स ट्रेन्ड लाइन मिडल ब्यान्ड दुवैलाई बजारले टेस्ट गरेर तल आएर बन्द भएको उनको भनाइ छ। कारोबार हिस्सा हेर्दा हाइड्रोको कारोबार हिस्सा 45% हाराहारी पुगेको छ भने अन्य सेक्टरको कारोबार नगण्य छ। 10वटा ठूला ब्रोकरको कारोबार हेर्दा 7वटा ब्रोकरले बेचेको भन्दा धेरै किनेको देखिन्छ।
जेनजेड आन्दोलन, नेपाल धितोपत्र बोर्डका कर्मचारीको आन्दोलन लगायत सरकार परिवर्तनका कारण नेपाल धितोपत्र बोर्डले आइपिओ अनुमति नदिएको लामो समय भइसकेको छ, जसका कारण दर्जनौं कम्पनीका करोडौं किता आइपिओ यति बेला अन्योलमा परेका छन्।
बोर्डको तथ्याङ्क अनुसार हालसम्म 75 कम्पनीले 54 अर्ब 15 करोड 31 लाख रुपियाँ बराबरको 37 करोड 45 लाख किता आइपिओ निष्कासनको अनुमति पाउने प्रतीक्षामा छन्। तर जेनजेड आन्दोलनपछि कुनै कम्पनीले अनुमति पाउन सकेको छैन। चालु आर्थिक वर्षमा बोर्डले सागर डिस्टिलरी, श्रीनगर, त्यसैगरी एसवाई प्यानल लिमिटेड गरी 3 कम्पनीलाई मात्र आइपिओ निष्कासनको अनुमति दिएको थियो। ती सबै आन्दोलन अघि स्वीकृत भएका थिए। जेनजेड आन्दोलनपछि बोर्डले हकप्रत सेयर निष्कासनको अनुमति पनि रोकिदिएको छ। अहिले 11 कम्पनीको 5 अर्ब 70 करोड रुपियाँ बराबरको हकप्रत प्रस्ताव बोर्डमा पर्खाइमा छ। चालु आर्थिक वर्षमा मात्र 4 company Shivashree hydro power, city hotel, rivers falls power limited र नारायणी डेभलपमेन्ट ब्याङ्कलाई हकप्रत जारी गर्न अनुमति दिएको थियो, जुन साउन महिनामै सम्पन्न भएको थियो। आइपिओ र हकप्रत दुवै निष्कासन ठप्प हुँदा पुँजी परिचालनमा ठूलो असर परेको सरोकारवालाहरूको भनाइ छ। विशेष गरी ऊर्जा उद्यमीहरूले लामो समयदेखि आवेदन दिएका जलविद्युत कम्पनीहरूको आइपिओ रोकिँदा परियोजनामा लगानी सङ्कट निम्तिएको, लागत बढेको र निर्माणमा ढिलाइ भएको बताउँदै विरोध गर्दै आएका छन्। बोर्डमा मात्रै 37वटा जलविद्युत कम्पनीको करिब 18 अर्ब रुपियाँ बराबरको आइपिओ प्रस्ताव पर्खाइमा छ। बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठ र नयाँ सरकारबीच सम्बन्ध सहज नभएकाले निर्णय प्रक्रिया अवरुद्ध भएको बताइन्छ। श्रेष्ठमाथि केही उद्यमीहरूले कमिसन मागेको आरोप समेत लगाएका छन्। साथै बोर्डभित्र कर्मचारीहरूले सेवा शर्तका विषयमा आन्दोलन गरेपछि प्रशासनिक कार्य ठप्प भएको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। चर्चित लगानीकर्ता दिपेन्द्र अग्रवालको अगुवाईमा सेयर लगानीकर्ताहरूले हिँड काठमाडौँ अभियान सुरु गरेका छन्। नेपालका सेयर लगानीकर्ताहरूले पुँजी बजार सुधारका मागसहित हिँड काठमाडौँ सङ्घर्ष अभियान अन्तर्गत नेपाल धितोपत्र बोर्ड सेवन परिसरमा विरोध प्रदर्शन गर्ने तयारी गरेका हुन्। उनीहरूले पुँजी बजारको सुधार, विस्तार र स्तरोन्नतिको माग गर्दै 28 बुँदे ज्ञापन पत्र सार्वजनिक गरेका छन्। अभियानका संयोजक दिपेन्द्र अग्रवालद्वारा जारी विज्ञप्ति अनुसार लगानीकर्ताहरूले हालको बजार अवस्था सुधार्न र लगानी सुरक्षाको सुनिश्चितता गर्न सरकार र नियामक निकायसँग ठोस कदम चाल्न आग्रह गरेका छन्। लगानीकर्ताहरूका प्रमुख मागहरूमा धितोपत्र बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठको राजीनामा, गैर आवासीय नेपाली NRNAलाई दोस्रो बजारमा फ्री इन्ट्री फ्री एक्जिटको व्यवस्था र समान कर नीतिको कार्यान्वयन सामेल छन्। त्यसका साथै ब्रोकरहरूको सेयर बिक्रीपछि भुक्तानीमा ढिलाइ गरेमा लगानीकर्ताले ब्याज असुल गर्न पाउने अधिकार, बैंकहरूले कुल कर्जाको 20% सम्म सेयर धितो ऋण प्रवाह गर्न पाउने अनुमति र ब्रोकर कमिसनमा 50% कटौती गर्नुपर्ने माग पनि गरिएको छ। लगानीकर्ताहरूले सेयर कारोबारमा रियल टाइम सेटलमेन्ट ल्याउन, हरेक 3 वर्षमा नयाँ ब्रोकर लाइसेन्स थप गर्न लगायत माग राखेका छन्। त्यसैगरी बजार बेलुका 5 बजेदेखि 9 बजेसम्म खुलाउनु पर्ने पनि अनौठो माग सामेल छ। राजनीतिक अन्योलता साथसाथै मालपोत कार्यालयमा भएको क्षतिका कारण यतिबेला घर जग्गा कारोबारमा पनि सुस्तता छाएको छ। भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा तोडफोड र आगजनीमा परेका भूमि सुधार तथा मालपोत कार्यालयहरू अझै पूर्ण रूपमा सञ्चालनमा नआउँदा कारोबार सुस्त बनेको विश्लेषण गरिएको छ। भूमि व्यवस्थापन विभागका अनुसार आन्दोलनका क्रममा देशभरका 2 दर्जनभन्दा बढी मालपोत कार्यालयमा क्षति पुगेको छ। हाल पनि सहरी क्षेत्रका कतिपय कार्यालयहरू पूर्ण रूपमा सञ्चालनमा आएका छैनन्। नेपालगञ्ज, कलङ्की, पोखरा, भरतपुर, तुलसीपुर र घोराई लगायतका कार्यालयमा सेवा अवरुद्ध रहँदा घर जग्गा कारोबार ठप्प जस्तै भएको छ। भूमि व्यवस्थापन विभागको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको असोज महिनामा घर जग्गा कारोबार गत वर्षको तुलनामा 23.04% घटेको छ। असोज महिनामा देशभर 23,353 लिखित पारित भएको छ, जबकि गत वर्ष सोही महिनामा 30,527 लिखित पारित भएको थियो। त्यसको प्रत्यक्ष असर राजस्व सङ्कलनमा परेको छ। असोज महिनामा घर जग्गाबाट जम्मा 2 अर्ब 73 करोड 18 लाख रुपियाँ राजस्व सङ्कलन भएको छ।
जुन गत असोजमा 3 अर्ब 8 करोड रुपियाँको तुलनामा निकै कम हो। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। दुर्गा प्रसाईको आन्दोलन घोषणा र अन्य आन्दोलनका कार्यक्रमले बजारमा प्रभाव। सुरुवाती बढेको बजार अन्तिम प्रहरमा दबावमा, मिडल ब्यान्ड टच गरेर बजार फेरि तल, टेक्निकल रूपमा पर्ख र हेरको अवस्था। आइपिओ निष्कासन ठप्प, जेनजेड आन्दोलनपछि पुँजी बजार स्थिर, 75 कम्पनीको 37 करोड 45 लाख किता आइपिओ अन्यलमा। सेयर लगानीकर्ताको हिँड काठमाडौँ सङ्घर्ष अभियान। पुँजी बजार सुधारका 28 बुँदे माग सार्वजनिक, पक्ष र विपक्षमा बहस तीव्र। र जेनजेड आन्दोलनपछि घर जग्गा कारोबार थप सुस्त, राजस्व सङ्कलनमा पनि गिरावट। आन्दोलनले 2 दर्जनभन्दा बढी मालपोत कार्यालयमा क्षति मुख्य कारण। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।